फेरि खोकी लाग्ने क्या, जतिखेर नि खोकी लाग्ने। ल अब क्यार्ने होला त, अब साह्रै दिक्क लाग्छ। अब ज्वाइँ पड्के पनि हराएको एक हप्ता भइसक्यो, अब उसकै घर गइयो, घरमा पनि रहन्छन्, कहाँ कहाँ हुन्, अब अझै खोज्नु पर्ला नि। अब क्यार्ने, अब गीत गाउनु पर्यो। एक हप्ताभन्दा नि बढी भयो क्या गीत नगाएको नि, धेरै दिन भयो गीत नगाएको। अब गीत सुन्ने मान्छे पनि कोही भएनन् क्या यहाँ मेरो त फेरि। अरू बेला ज्वाइँ हुँदाखेरि फ्याउरे बुढा भन्दै गीत सुन्थे, अब अहिले साह्रै याद आउँछ तिनको। अब एक्लै भए नि गाउनु पर्यो क्या, ज्वाइँको लागि भए नि गीत गाउनु पर्यो। मलाई यो घर ज्वाइँले पनि चोट दियो गनी गनी, कहिले चोट दियो फ्याउरे बुढा भनी, कहिले चोट दियो हराएर पनि।
बाउ बाउ,
मलाई होइन के भयो फेरि गीत गाउने बेला के को बाबा भन्छ एक बिहानै?
त्यो दिदी छ नि मसँगै सुतिरहेको थियो, अहिले त छैन। म उठ्दा त
हाम्रै छोरी तँसँग सुत्या थिए,
तपाईँको मसँग सुतिरहेको तपाईँको भाइको छोरी छ नि त्यही क्या।
मैले बुझेँ क्या, बुझेँ, हाम्री छोरी जेठी छोरी तँसँग सुत्या थिए।
छोरी सुतिरहेको थियो, अहिले त म उठ्दा छैन। कहाँ गएछ कहाँ गएछ? मसँगै सुतेको त थियो नि, अहिले त छैन।
लौ न बर्बाद भएका, कहिले ज्वाइँ हराउने कहिले छोरा हराउने, साँच्चीकै छैन।
छैन भने साँच्चीकै हिँड्नु हिँड्नु न।
ओहो पक पक सुन छोरी, अब यो कुरा भाइलाई भन्न हुन्न, अब भाइ बुहारीले भन्नुहुन्न क्या।
हुन्न हुन्न। भन्नु
अस्ति पनि उहाँ ज्वाइँ हराउँदाखेरि उहाँ जङ्गल पसेर रुवाएको थियो,
रातो।
तैँले पनि देखाएको थियो नि।
त्यही
अब जङ्गल पसेर रुवाएको थियो, यो कुरा भाइ बुहारीलाई भन्नुहुन्न, तर म जाम कहाँ खोज्न।
हुन्न। जाउँ।
कतै छोरी पनि त्यतै जङ्गलतिर गएको कि कतै गएको छ खोज्नु पर्यो क्या।
के थाहा रहेछ कि होइन घर?
रुन नि सक्छ क्या त्यो पनि, अब बुढो हराएको अब शोकमा रुन सक्छन्, त्यही भएर जाम कहाँ खोज्न।
जाउँ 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 न त, जाउँ जाउँ।
ल हिँड, ल ल हिँड ल हिँड ल।
होइन कहाँ हिँडेको बिहान बिहानै फेरि?
तेरिका नभल्का म भन्छु क्या, अब बर्बादै भयो क्या बुढी।
के भयो?
हामीलाई त अब दशा पनि हामीलाई लाग्दो रहेछ क्या, हाम्रै परिवारलाई मात्रै।
के भयो?
हो हाम्रै भाइकी छोरी छ नि, म यहाँ बसेर गीत गाउँदै थिएँ, यो दौडेर आई, बाउ बाउ हाम्री दिदी त छैनन्, मसँगै सुत्या थिइन्, बिहान उठ्दा त दिदी छैनन् भनेर आउँछ क्या यो।
त्यही त,
होइन कहाँ गयो हाम्री छोरी?
कहाँ गएछ अन्त?
त्यो त सुतिरहेको त छैन अहिले त।
तारे भोगा यो कुरा भाइ बुहारीलाई नभने नि फेरि। कहिले ज्वाइँ हराउँछन् कहिले छोरी हराउँछन्, यो के भएको, यो हामीलाई त दशा मात्रै लाग्छ क्या। अब म छोरी र म यसो खोज्न जान्छौँ कतै, त्यो पनि जङ्गल बसेर रोयो कि आफ्नो बुढाको शोकमा अब पिर त पर्या होला नि त्यसलाई।
छ।
अब हामीले ज्वाइँलाई उहाँ फोन गर्दा पनि अब फोन स्विच अफ भएर घरमा गइरहेको थियो, पाइएन। अब यतै कतै अब फोटो सोटो देखाएर खोजौँला, पहिला चाहिँ हामी छोरी हेर्न आउँछौँ क्या।
हुन्छ हुन्छ, जानु छिटै खोजेर आउनु, जानु जानु।
हामी त ल आइज, यो कुरा भाइ बुहारीलाई नभन्ने फेरि पिर मान्छन्।
भन्दिनँ भन्दिनँ भन्दिनँ, जाऊ जाऊ छोरी जाऊ।
ल हिँड छोरी, आइज आइज आइज, ल हिँड हिँड।
क्याको हल्ला खल्ला हो यो?
के को हल्ला हुनु नि, ऊ पल्लो घरको कुकुरलाई बाघले लगेछ, त्यही हेर्नलाई हल्ला भएको नि।
ए त्यो पल्ला हरा कुकुरकै बागल लियो
बाघले लगेर कुकुर।
त हौ, कति निकोरी भुक्तो हो हेर।
के भन्यौ तिमीले? म कुरो बुझ्दिनँ। अनि के भने कि तिमीले?
होइन त्यो कुकुर त कति निकोरी भुक्तो हो भने के।
अब भुक्छ भुक्छ, कति भुक्छ भुक्छ, तिमी जाऊ, तिम्रो भाषा म बुझ्दिनँ। जाऊ चिया पकाउन जाऊ, जाऊ उता जाऊ।
फुलको थुङ्गा बहेर गयो गङ्गाको।
त्यो हाम्रो छोरी होइन र तोरीमा?
त्यो हो त, घर त्यहाँ बसिरहेको छ त।
ल हेर हाम्रै छोरी हो क्या त्यो। होइन के भयो यसलाई, यहाँ डिलाएर बसिछ।
कुनै
हिँड त जाम, के भयो, हिँड त हिँड त।
एको र बसिरहेको छ, कुनै के भयो?
त्यही त
कहिले भेट होला
छोरी, ए छोरी, होइन होइन तिमी क्यारे बसी हौ यो जङ्गला बिचमा फेरि रुँदै,
यो जिन्दगी।
के त भन्यो दिदी?
के भयो छोरी तिमीलाई?
ल हेर, ज्वाइँ हरायो भने रोकियो होला। अब छोरी कहाँ गए छोरी भनेर अब हुन त अब पीडा पर्यो ह तिमीलाई, मलाई पनि थाहा त्यो कुरा। अब ज्वाइँ हराएको पनि एक हप्ता भइसक्यो, अब अहिलेसम्म अत्तो पत्तो छैन। अब खोजी कार्य गरियो, अब ज्वाइँको घरमा गयो जाँदा पनि भेटिएन। अब जति गर्दा नि अब भेटिएन, अब के गर्ने? अब रुन हुन्न कहाँ छोरी, यसरी बारी डिल मारेर बरु घरमा हामीलाई भन्नुपर्छ के भएछ कसो भएछ। यसरी एका बिहानै हिँड्ने हो त, हाम्रो साथै गयो का।
के गर्नु ठुलोबा, मनै मान्दैन। 3-4 वर्षको माया हाम्रो, अहिले बिहे भएको 1 महिना पनि भएको छैन। यो के भयो यस्तो, के भयो?
अब पिर नगर छोरी, पिर नगर। अब 3-4 वर्षको मुया पिरिम भन्छौ, अब थाहा छ मलाई पनि। अब माया प्रेम कस्तो हुन्छ भन्ने कुरो अब मैले नि बुझेको छु। पुलिस प्रशासनमा गएर भने हामी गर्छौँ बिस्तारै, नरौ। अब कतै न कतै त भेटिएला नि। अब मायाले नै अब संसार चलेको छ। अब एकअर्काको माया नहुने भने संसारै चल्दैन। अब पिर नगर छोरी, हाम्रो भाग्यमा जे लेख्यो ह त्यही हुने हो का। अब हामीले भाग्यलाई अब बदल्न सकिन्न। भाग्य हामीले लेख्न मिल्ने भए त राम्रै भाग्य लेखिन्थ्यो होला, कसैलाई दुःख पर्ने लेखिन्थेन होला। अब यो भाग्यमा दुःख सुख लेखियो ह, यो कुराले अब बुझ्नुपर्छ। अब समय परिस्थिति अब जस्तो आउँछ त्यस्तैमा मान्छे जिउन सिक्नुपर्छ। समयले परिस्थितिले यस्तो हुँदैछ भनेर खबर गर्ने भएको भए हामी कसैलाई यस्तो दुःख आपत कहिले पर्ने थिएन। यो दुःख पीडा भन्ने चिज बाजा बजाएर आउन्न आपत विपद भन्ने कुरा। अब जस्तो परिस्थिति आउँछ त्यस्तै भोग्न सिक्नुपर्छ छोरी। ल जा मेडा, अब यहाँ बाटा बसेर नि हुने केही होइन, अब घरै जाउँ अनि के गर्नुपर्ने गरौँला। ल हिँड।
ल हेर, यो तोरी मरेर तोरीमा पानी हाल्ने पनि कोही भएनन्। यहाँ कसले पो हाल्ने र? त्यो सबै तोरी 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 छन् यो घरमा, कसले हाल्ने? एउटा तोरी मायाको बुढो तोरी थियो, त्यो पनि कहाँ हिँड्यो? सबै तोरी तोरी छन्, कसले पानी हाल्ने? यहाँ भएका मान्छेहरू सबै घरकै सबै तोरी भएपछि पानी पो कसले हाल्ने यसमा? फस्टाउनु सबै तोरी नै तोरी छन्, कहाँबाट तोरी राम्रो हुनु? घरै तोरी बनै तोरी।
के भयो दिदी?
के हुनु र? ए पानी तोरीमा पानी हाल्ने मान्छे कोही भएनन्, त्यही भएर भने नि।
ए कहाँ गएका तिनीहरू?
खोइ कहाँ गएका हुन्? तिम्रो जेठाजु पनि बिहान कहाँ जानुभएको? घरमा तोरी
होइन के तोरी तोरी भनेर भुनभुनाएर बसिह त के भयो?
तोरी मऱ्यो नि पानी हाल्नु पर्दैन, पानी हाल्ने कोही छैनन्।
ल हर, तोरीमा पानी हाल्ने मान्छे त छ त, तोरीमा आइछ त यसले हाल्छ क्या।
होइन।
ए कुकुर भेट्टी का?
होइन के को कुकुर कुरा गर्छिन् यिनी बिहान बिहान? यो बुहारीको त तालमेल देख्दा अचम्म लाग्छ। के को कुकुर कुरा गरेका छौ तिमी, फुस्क्यो क्या हो?
त्यो बाघले खायो भन्न लाखा त।
अँ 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 कुकुर भेट्यो क्या बुहारी? उहाँ जङ्गलको मुनि कुलाको त्यो फेदमा कुलोमा भनौँ न, उहाँ कुलोमा मजाले पसारेर बसेको रहेछ। त्यसको अन्तिम घिटकिसो मेरै मुख हेर्न रहेछ कि के रहेछ कुनी। म जाने बित्तिकै फिस्लिकै भयो क्या मरो।
कति निको हो मर्यो त।
निको थियो।
अँ निको हो त।
लगा ल भित्र हिँड।
ल जाम, ल ल जाम जाम जाम।
खालि तोरी भने छ के भने छ, एउटा तोरी यहाँ पानी हाल्दैन तिमीहरूलाई। यहाँ सुन अगा तिमीहरूले, यहाँ सुन। अब तिमी चाहिँ छोरीहरूलाई लिएर भात पकाउनु जाऊ। अब बुहारी भाइ कहाँ गयो त?
त्यहाँ भित्र बस्या खान टोलाइकन बस्या खान खै क्या भयो?
टोलाइकन बस्या छन्।
अँ क्या
ल ल ल तिमीहरू खाना बनाउनु जाऊ, गइहाल ल। अब हामी भाइ ल हिँड, भाइ कहाँ छ हेर्नु पर्यो कहाँ? ल सम्झाउनु पर्यो त्यसलाई। खालि टोलाएर बस्छ, पिर मान्यो हो। होइन भाइ के गरेर बस्यो होस् यो कुनामा झोक्राएर?
किन भन्ने दाइ,
पर सरेको आइमे जस्तो कुना झोक्राएर बस्यो छ, के भयो भन्?
मलाई त घर ज्वाइँ जुन दिन छोडेर गए, कहाँ गए कहाँ गए, त्यो दिनदेखि के भयो के भयो, मलाई त भगवान्ले नै दुःख दिएको जस्तो लाग्छ, मैले पाप गरेको हुनाले यस्तो भयो।
अब पाप त तँलाई नलागे कसलाई लाउँछ त? अब तैँले गर्दा हामीलाई त पाप लाग्ला जस्तो भइरह। अब ऊ बेला नोकर भनेर घर ज्वाइँ राखेर रहेछ, हामीलाई थाहा भएन। अब झोक्राएर बसेर हुन्न क्या, अब जे भयो भयो।
यो पाप त 7 जुनीसम्म पनि कटाउन सकिन्न होला।
अब कहाँबाट कट्छ त पाप? अब पाप गर्यो छ झुट बोलेर, तेरो एउटा झुटले गर्दा हामी सबैले दुःख पाइयो ह। उहाँ तोरी मायाले अहिलेसम्म भुल्न सकि होइन।
यसो सोच्दाखेरि मलाई त देउताले नै दुःख दिएको हो कि जस्तो लाग्छ। यसो लामा धामी गरे पनि अलि निको हुन्थ्यो।
देउता सेउताले बिगार पारे होइन, लामा धामी सामी कुरा नगर, पाप गर्ने बेला पाप गर्यो हो। यहाँ सुन बुहारी, यो बौला औला जस्तो छ, यो यसरी नै छोक्रा नि बौलाएर हिँड्छ एक दिन, घर ज्वाइँको कारणले हो बौलाएर हिँड्छ एक दिन यसरी नै। अब घर ज्वाइँ राखिहालेछ, अब यसो बाहिरतिर चिसो हावा खुवाउन लैजाऊ क्या, फ्रेस हुन्छ यो।
ल जाउँ त।
बुढाबुढी जा, कहिलेकाहीँ बुढाबुढी नि घुम्नुपर्छ क्या।
अब यो बारीमा मलाई किन लिएर आएको हो, के गर्ने हो? मकै खनेर पनि सबै भ्याइरहेको थियो,
अब ज्या हुनु भइगयो, अब त्यो दुःख मानिकन हुने केही नै, अब चित्त बुझाउनु पर्यो क्या त।
केही नै पर्यो।
अनि अब ती त कहाँ गया गया ज्वाइँ त। अब बरु म चाहिँ गाउँला, तमी नाच त।
अब नाच्न पनि कसरी नाचौँ, कुन कुन मन लिएर नाचौँ मैले नाच्न?
केही हुन्न, अब त्यो पहिलाका कुरा सम्झिकन के हुने माने।
अब तिमीले नै नाच्न भन्छौ भने ठिकै छ, नाच्दिउँला। मुटुभरि ढुङ्गा राखेर भए पनि नाच्न सक्छु। ल गीत गाइदेऊ, म नाच्छु। मुटुमा ढुङ्गा राखेर नाचिदिन्छु, के भयो र?
राइजुमा
ए कुन गीत गाएको यो मैले बुझ्दैन के।
अब मान्छे हिन्दी गीतमा पनि नाच्छन्, अब यो मेरो भाषाको गीत।
ए हिन्दीमा पनि नाच्छ नि त है। ल ठिक छ, हिन्दी।
हिन्दी ल।
हिन्दी हिन्दी ल
राइजुमा जुमा क्या मस्क्या कि छ हो राइजुमा, राइजुमा जुमा क्या मस्क्या कि छ हो राइजुमा। हे एक डाली बाज बुराउँसको, ए एक डाली रैसको, ऋण पाया ब्याज तिर्ने थिया असुवाका भैँसको म त राइजुमा जुमा क्या मस्क्या कि छ हो राइजुमा, राइजुमा जुमा क्या मस्क्या कि छ हो राइजुमा।
भयो भयो, ल अब भयो, म पनि नाचेँ।
ल भयो है? भयो।
हरे शिव, एकचोटि मन्दिरमा गएर राम्रोसँग पूजा लगाउन पाए पनि हुन्थ्यो।
अब क्या क्या पूजा लाउने भने
सुन न, मलाई त यसो गाउँतिर घुमेर पो आउन मन लाग्यो त।
हो, घुमिकन आउने।
मलाई त गाउँमा घुमेर एकचोटि सबै साथीभाइ इष्टमित्रहरूलाई भेटेर चट्ट आएर थोरै चिया खाएर, घाँटी पनि तल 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 गराएको छ, थोरै चिया खाएर अनि भात खाएर घुरुक्क सुत्न पाए पनि शान्त हुन्थ्यो होला जस्तो लाग्छ।
अब त शान्त भइहाल्यो।
थोरै गाउँमा घुमेर आएपछि पुरा शान्त।
अब त भइगयो त।
ल म जान्छु है, म आउँछु एकैछिनपछि।
हुन्छ।
ल आकाशको जुन देख्दाखेरि पनि ज्वाइँकै याद आउँछ, धरतीको माटो देख्दाखेरि पनि ज्वाइँकै याद आउँछ, जङ्गलमा चराचुरुङ्गी कराउँदाखेरि पनि ज्वाइँकै याद आउँछ। होइन, म त कवितै भन्छु, कवितै लेखे पनि घर ज्वाइँको बारेमा एउटा पुस्तक त मैले भर्न पनि सक्थेँ होला जस्तो लाग्छ। ए ज्वाइँ, तिमी कहाँ छौ? छिटोभन्दा छिटो मेरो कन्ट्याक्टमा आइदेऊ, अनि मेरो पछि पछि हिँड्छौ कि जस्तो लाग्छ भनेर भन्न भएन। ज्वाइँ मरेको भए त फेरि आत्माले घरमा जाँदाखेरि रात पऱ्यो भने त आत्माले पो तर्साउँछ कि। जङ्गलको बाटो फर्किनुपर्छ, आत्माले तर्सायो भने त ठाउँको ठाउँ पुसुत्तै मलाई चाहिँ पार्ला जस्तो लाग्छ। ए भगवान्, मलाई केही न केही जुक्ति गराइदेऊ भनेर भन्न पनि भएको छैन। ज्वाइँ मरेको पनि त नहुन सक्छ। ससुराली छोडेर के थाहा माइत उहाँ आफ्नै घरमा पो बसेका छन् कि, किन डराउने, म जान्छु। के गर्ने के गर्ने, जिन्दगानी खाइएको थिएन, आज त खानै पर्यो। यो ज्वाइँले पनि साह्रै टेन्सनमा गराए, अन्तिममा गएर जँड्या पो बनाउँछन् क्या हो यो ज्वाइँले। ए परमेश्वर, कसैले पनि भनेर कसलाई भनौँ, कोही छैनन् सुन्ने मान्छे। यो घर ज्वाइँ त कसैले नराखुन्, घर ज्वाइँ राख्ने मान्छे अन्तिममा गएर जँड्या हुन्छ। त्यो कुरो आज म आफैले भोगिरहेको छु। तपाईँ फेरि के हेरेर मुसु मुसु हाँस्नु भएको छ नि?
तपाईँको कुरा सुनेर नि।
ए साउनी, यहाँ आउनुहोस् त। कहाँ जानुभयो साउनी? यहाँ आउनुहोस् त साउनी, एउटा जम्बो लिएर आउनुहोस्, जति खान्छु खान्छु।
ल त
ओहो साउनी, साउजी त विदेशै हुनुहुन्छ होला होइन त नि?
ल्याउनु। हजुर हो, विदेशमै हुनुहुन्छ।
जस कस्टमर पल्काइरहेको छ ग्राहकलाई होटलमा, यस्तै हो।
पल्काएछ, रक्सी ल्याइदिएको छु, रक्सी खाने पैसा तिरेर जानु नि फेरि भरे है।
जानुहोस् जानुहोस्, बुढो विदेशमा भएका साउनीहरू त्यस्तै हो। जम्बो यता, गिलास यता, घ्याम्पे टन्नै भरिदियो। तपाईँ रसी खान आउनुभयो हो?
म त रक्सी खान आएको त होइन, म त नखाने हो।
खाइदिनु न एक गिलास, गिलास दुइटा ल्याउनु, खाइदिनु न, खाइदिनु, खाइदिनु, हाल्नु न, अनि चेस गरौँला।
भयो भयो, नखाउँ, खाने हो। ल अन्त ल, तपाईँले भनिहाल्नु भएर मात्रै न, खास त खाने मुड त थिएन मलाई
हेर्नुहोस् तपाईँको घर जहाँसुकै होस्, तपाईँलाई मैले नचिने पनि घर ज्वाइँ कसैले नराखुन्। घर ज्वाइँ राख्यो भने अन्तिममा गएर मान्छे जडे आउँदो रहेछ। त्यो कुरो आज म आफैले भोग्नु परेको छ।
है।
घ्याम्पे घ्याम्पे
ल घ्याम्पे, होट घ्याम्पे है त।
यतिको त मरेको सिनो पनि गनाउनु हौ, कति गनाएको।
बाउ बाउ,
के भयो फेरि, के भन्छ बाबु? खालि चुल्ठी हल्ला छ बसेको छ।
मलाई अर्को मोबाइल किनिदिनु न, टिकटक बनाउँदा पनि कस्तो कालो आउँछ भने।
अब त मुन्छे काली छेस् त अनि कहाँबाट गोरो आउँछ त?
सम्पत्तिको नाममा एउटै कपाल छ।
अब त्यही सम्पत्तिको नाममा एउटै कपाल छ भन् बस, त्यही कपाल बेचेर किन्न मोबाइल। तेरो त सम्पत्ति त्यही हो, त्यही बेच त्यही किन, के को मोबाइल किन्ने हो? सम्झाए त्यही छोरीलाई।
अब किनिदियो भइगयो त नि। आजकलका पढे लेखेका केटीहरू अब साथीहरूको देखासेखी गर्लान्।
अब कहाँबाट पैसा हुने हो त मसँग? अब अस्ति गोडा 15,000 रुपियाँ थियो, उहाँ भाइलाई घर बनाउन दिइहालेँ, सरसफाइ गरेँ।
ए पैसा पनि दिएको घर बनाउनलाई?
अब के गर्ने त, अब भाइ हो। अब
खाना त टन्नै खाइयो, हेर्नु लाग्न पनि मलाई त झिमझिम पारेछ कि होइन।
हजुर
यसो हेर्दाखेरि चाहिँ यहाँ होइन
हो
किन छत राखेनन् भनेको त छतमा त फ्यान झुन्ड्याउनुलाई यस्तो हुन्छ नि हो।
हजुर
त्यहाँ चाहिँ घर ज्वाइँ राख्दाखेरि ज्वाइँ तुर्लुङ्ग झुन्डेर मर्छ कि भनेर चाहिँ यहाँ टिन लगाएको हो क्या है।
हो हो, त्यसको लागि होला सायद। यो केही न केही अलिक धेरै जाँड खाएपछि कसैले न्यु खोज्छ त्यहाँ उको पनि गर्छ भनेर पनि हो, त्यही भएर हो।
मलाई हो त्यही हो निश्चय पनि। अनि तपाईँको घर ज्वाइँ छैन?
मेरो त छोरी त 2 वर्ष छ, कहाँ घर ज्वाइँ हुन्छ त नि तपाईँ पनि।
हेत्तेरिकामा पनि कस्तो पापी रहेछ, 2 वर्षको लागि जहाँ गयो त्यही पाप। आज यहाँ किन आयो होला म फेरि? अनि यहाँ सुन्नु न, मेरा ज्वाइँ हेर भन्नुहुन्छ भने साह्रै राम्रा मान्छे के, इमान्दार मान्छे भनेकै मेरा ज्वाइँ हुने।
हजुर हजुर है
हेर्नु
हजुर
उहाँ मलेसिया गएका हेर्नुहोस्, प्लेन लिएर है, प्लेनमा गियर लगाउँदै अनि तपाईँको हर्न बजाउँदै प्लेन लिएर मलेसियामा गएका।
हजुर
मलेसिया जाँदाखेरि समुद्रमा प्लेन खसेछ हेर्नु, यो प्रशान्त महासागर भन्ने एउटामा चाहिँ प्लेन खसेछ कि।
हजुर हजुर
त्यहाँ प्लेन खसेर पौडी खेल्दै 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 ज्वाइँ त हेर्नु मलेसिया पुगेका। मलेसियामा पुगेर मलेसियाको सरकारले ल पौडी खेलेर मेरै देशमा आयो भनेर मलेसियन सरकारले ढाका टोपी लगाइदिएछ कि।
हजुर
त्यो ढाका टोपी ज्वाइँले यसरी ल्याएर फुत्त मेरो निधार मेरो शिरमा राखिदिएदेखि मलेसियाबाट मलेसिया सरकारले दिएको यो ढाका टोपी।
मलेसियाबाट।
तपाईँको यो ढाका टोपीको किम्ती भन्नुहुन्छ भने अहिले कति 6-7 लाख छ होला।
ओहो हो, त्यत्रो ल्याइदिएछु मैले।
म पनि सानो मान्छे त होइन नि हेर्नु, तर यो
होइन होइन, 7 लाखको टोपी म ल्याइदिएपछि त अनि सानो मान्छे कहाँ हुन्छ त नि त।
म त ठुलै मान्छे हो नि।
ए त्यही भएर पो धागा टोपी लगाएर खोजिरहनु भएको तपाईँ।
ज्वाइँ कहाँ गए कहाँ गए के। अब रक्सी चाहिँ नखाउँ होला हो,
अरे तेरि, अझ यहाँ बाँकी नै छ अलिकति, अब खाउँ न एक्लो।
भयो भयो अब चाहिँ नखाउँ। अनि चाहिँ तपाईँलाई मेरो ज्वाइँ हराएको भन्ने चाहिँ कसले हो?
कहाँ ज्वाइँ हराउनु मेरो भने नचाहिँदो कुरा।
मेरो ज्वाइँ हरायो भने कसले हो?
ए तपाईँको ज्वाइँ हराए त मलाई के मतलब भयो त नि?
के मतलब हो? नभन्नु, अहिले फेरि ठाउँको ठाउँ मैले पिटिदिन्छु नि। एक हप्ता भयो ज्वाइँ हराएको, त्यही भएर यसो मोबाइल ल्याउनुहोस् त।
किन हरायो, के गर्न छ मोबाइलमा आउनुभएको?
तपाईँले मोबाइल मलाई नदिने हो?
लिनुहोस् लिनुहोस् लिनुहोस्।
मसँग ठुलो कुरा गरे हो?
ठुलो कुरा किन नि?
नाम सनक बहादुर हो फेरि।
ए मेरो मोबाइल लगाएर ठुलो कुरा गर्ने होइन नि, त्यस्तो कुरा चाहिँ नगर मसँग यहाँ।
म सन्के पनि मैले जे पनि गर्छु।
मेरो त्यो मोबाइल लगाएर चाहिँ खै मोबाइल दिनुहोस् मलाई उसो भए।
किन मोबाइल दिनु मैले?
तपाईँ अनि न्यु खोज्छ, मलाई मोबाइल दिनुहोस्, मेरो मोबाइल दिनुहोस्।
म सामान्य खालको मान्छे सोधेको मलाई। सनक बहादुर र सन्के पनि मैले ठाउँको ठाउँ मान्छे त 50 जना ढालेको मान्छे हुँ मैले।
म मेरो मोबाइल दिनु
साउनी यहाँ आउनु,
किन म खै मेरो मोबाइल दिनुहोस्।
एकछिन सुत्नु न तपाईँ, त्यहाँ सुत्नु।
यसो भए म मेरो मोबाइल चाहियो।
हाम्रो बिल कति भयो
तपाईँ बिल 500-600 भएको छ।
साउनी?
हजुर।
आजको हिसाब किताब कति हो यही मोबाइलमा मिलाउनुहोस् है, बाँकी चाहिँ भोलि भोलि फ्रीमा खाउँला।
हस् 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 हस्।
राख्नुहोस् राख्नुहोस् ल,
के भयो?
म गएँ है।
म कहाँ छ मेरो मोबाइल? खै मोबाइल चाहियो मलाई, मोबाइल मोबाइल दियो, मोबाइल।
चोट दियो गनी गनी मलाई यो बाटो पनि पिच गरे जस्तै बाटो के कस्तो राम्रो बाटो यहाँ।
ज्वाइँ, मैले जे भनेको थिएँ त्यही भयो, तर्साउन आयो। छैन त अहिले मलाई त रक्सीले पनि पुरा छोडिसक्यो। भन्दा भन्दै तर्साउने होइन, ज्वाइँ त मरेछन् कि क्या हो?